कृष्ण भगवानको भक्तवत्सल भगवान, तपाई हामी सबैको हृदयमा बस्न सफल नायक, हाम्रो बीचमा सर्वप्रिय कलाकार आदरणीय पल शाहज्यूको आगमन भइसकेको छ। एकपटक जोरदार तालीले स्वागत गरौँ सबैजनाले। हाम्रो ओम प्रतीक हुनुहुन्छ, जो डाइरेक्टर हुनुहुन्छ, भन्छन् सबैले आहा आहा। एकपटक सबैजनाले सम्मान स्वरूप ताली बजाएर स्वागत गरौँ रियल हिरो पल शाह। सबैजनालाई धेरै धेरै सम्मान छ। मैले उहाँको प्रशंसा यहाँ गर्न चाहेको होइन, किनकि उहाँको कर्म नै प्रशंसनीय छ, त्यसैले मात्रै भन्न चाहेको हो। जहाँ मैले भन्नुपर्छ कोरोनाको बेलामा सायदै अक्सिजनमा पनि कतै कतै इलिगल भएको थियो, अक्सिजन पाएका थिएनन्, फ्याक्ट्रीहरूमा अक्सिजन थिएन, हस्पिटलमा अक्सिजन थिएन, गाउँमा त हुने कुरै भएन। उहाँको टिमले, उहाँसँगै उहाँको टिमले पश्चिमका दूरदराज क्षेत्र, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र देशका विभिन्न कुना कन्दरामा अक्सिजन लिएर जीवन बचाइदिनु भएको छ। कैयौँले नयाँ जीवन पाएका छन्। त्यस्तो जीवन प्रदायक हुनुहुन्छ नायक पल शाह। त्यति मात्रै होइन, भर्खरै पोखरामा हामी सँगै थियौँ, एकजना बच्चा व्हिलचेयर नपाएर उसको खुट्टा र अपाङ्गता, शारीरिक अपाङ्गता भएको व्यक्तिले उसले हिँड्न पाएको थिएन। पल शाहजी त्यहाँबाट तुरुन्तै काठमाडौँ आउनुपर्ने भएपछि त्यहाँ कसरी हुन्छ व्हिलचेयरमा पठाउँछु, त्यहाँ अभाइलेबल गराउनु होला, हामी लिएर गयौँ। सबैजना सहभागी हुनुभएको छ। यहाँहरूप्रति विशेष सम्मान। सतसङ्कल्पकर्ता परमादरणीय परम पूजनीय
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
जगतको प्रलय विद्यमान भएको छ, जो असत होइन सतरूप छ। त्यस्ता परब्रह्म परमात्मालाई मेरो कोटि कोटि प्रणाम। बाँकी गरेर श्रीमद्
कृष्ण भगवानको भक्तवत्सल भगवान परिष्ठान नायक, तपाई हामी सबैको हृदयमा बस्न सफल नायक, हाम्रो बीचमा सर्वप्रिय कलाकार आदरणीय पल शाहज्यूको आगमन भइसकेको छ। एकपटक जोरदार तालीले स्वागत गरौँ सबैजनाले। यस गरिमा नायक पल शाहजीलाई माला लगाएर स्वागत गर्दै हुनुहुन्छ। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। यस महत्त्वपूर्ण चलचित्र हाम्रो नायक पल शाहसँगै पाल्नुहुने कलाकारज्यूहरूलाई पनि म विशेष सम्मानसहित मञ्चमै स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। रविन्द्र झा हुनुहुन्छ। नेपाली चलचित्र जगतमा लगभग लगभग चलचित्रमा हामीले देख्ने अनुहार, उहाँको मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो ओम प्रतीक हुनुहुन्छ, जो डाइरेक्टर हुनुहुन्छ मोहर चलचित्रको, सम्भवतः होइन चलचित्र, र नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर दक्षिण देश विदेश जहाँ जाउँ, साँच्चीकै भन्ने भने सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ। भन्छन् सबैले आहा आहा। एकपटक सबैजनाले सम्मान स्वरूप ताली बजाएर स्वागत गरौँ रियल हिरो पल शाह। सबैजनालाई धेरै धेरै सम्मान छ। मैले उहाँको प्रशंसा यहाँ गर्न चाहेको होइन, किनकि उहाँको कर्म नै प्रशंसनीय छ, त्यसैले मात्रै भन्न चाहेको हो। जहाँ मैले भन्नुपर्छ कोरोनाको बेलामा सायदै अक्सिजनमा पनि कतै कतै इलिगल भएको थियो, अक्सिजन पाएका थिएनन्, फ्याक्ट्रीहरूमा अक्सिजन थिएन, हस्पिटलमा अक्सिजन थिएन, गाउँमा त हुने कुरै भएन। उहाँको टिमले, उहाँसँगै उहाँको टिमले पश्चिमका दूरदराज क्षेत्र, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र देशका विभिन्न कुना कन्दरामा अक्सिजन लिएर जीवन बचाइदिनु भएको छ। कैयौँले नयाँ जीवन पाएका छन्, त्यस्तो जीवन प्रदायक हुनुहुन्छ नायक पल शाह। त्यति मात्रै होइन, भर्खरै पोखरामा हामी सँगै थियौँ, एकजना बच्चा व्हिलचेयर नपाएर उसको खुट्टा र अपाङ्गता, शारीरिक अपाङ्गता भएको व्यक्तिले उसले हिँड्न पाएको थिएन। पल शाहजी त्यहाँबाट तुरुन्तै काठमाडौँ आउनुपर्ने भयो कोशी, त्यहाँ कसरी हुन्छ व्हिलचेयरमा पठाउँछु, त्यहाँ अभाइलेबल गराउनु होला, हामी लिएर गयौँ र त्यो ठाउँमा व्हिलचेयर पुर्याउँदाखेरि मैले देखेको त्यो सानो बाबु अनि त्यो आमाहरूको आँखाबाट आँसु आएको थियो। त्यो आँसु दुःखको थिएन, हर्षको थियो, किनकि बच्चाले खुट्टा पाएको थियो। त्यस्तो हुनुहुन्छ नायक पल शाह, जोरदार ताली सम्मान। त्यति मात्रै होइन, असाध्यै धार्मिक अनि आध्यात्मिक र समग्रमा जननी जन्मभूमि स्वर्गदपि गरिएसी जन्म दिने माटो र जन्मिएको भूमि र माता पितालाई उत्तिकै प्रण गर्ने, उत्तिकै माया गर्ने हामी सबैमा श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ, त्यसै गरी श्री दशमहाविद्या रुद्र हवन अनुष्ठानको यो सुन्दर कर्ममा सबैजना सहभागी हुनुभएको छ। यहाँहरूप्रति विशेष सम्मान सतसङ्कल्पकर्ता परमादरणीय परम पूजनीय पूज्य बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीप्रति विशेष सम्मान व्यक्त गर्दै अब भने हाम्रो चलचित्र मोहर टिमलाई आश्रम खोल्नु नपरोस् भनेर भनेका छौँ, तर पनि केही धुर्त सन्तानको मस्तिष्कमा यो गएन। त्यसैले छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरमा दर्जनभरि आमा बाबा हुनुहुन्छ। अहिले छोरीको घर ज्येष्ठ नागरिक आश्रममा छोरीले दिने माया राखिएको छ, मायाका साथ राखिएको छ भने भक्तपुर ललितपुरमा मामाको घर अनाथालय आश्रममा 86 जना अनाथ बच्चा बच्चीहरू, असहाय बच्चा बच्चीहरू हुनुहुन्छ। ती बच्चा बच्चीहरूलाई हामीले राखेका छौँ। आज मलाई भन्नुपर्छ कैजना बच्चा बच्चीहरू हुनुहुन्छ, ती अनाथ बच्चा बच्चीहरूको।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।